पछाडि देखिरहनु भएको छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान, जो यति बेला नेपालमा एउटा मात्र यस्तो विद्रोहको अभियान भएको छ हैन। विभिन्न ठाउँमा चाहिँ आन्दोलनका कार्यक्रमहरू गर्दै विदेशसम्म यो कार्यक्रमको निकै चर्चा छ र यसका मुख्य प्रमुख व्यक्ति भनेका र यस अभियानका नायक भनेका छन् दुर्गा प्रसाईं। उनी दुर्गा प्रसाईं भोलि दमकमा आउने कुरा पनि यति बेला सामाजिक सञ्जालदेखि ठाउँ परिसरभित्र चर्चा परिचर्चा भइरहेकै छन् र उक्त कार्यक्रम स्थलमा हामी आएर वास्तवमा भोलि यहाँ के हुँदैछ, कस्तो किसिमको कार्य हुँदैछ, यहाँ जनता किन आउँदैछन्, हजारौँ जनताको भिड हुने यस स्थानमा यहाँ देखिरहनु भएको छ। यही स्थान जहाँ भोलि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक जो मेडिकल व्यवसायी छन्, आफैमा एउटा सम्पन्न व्यक्ति पनि छन्, आफैमा एउटा व्यवसायी पनि छन्, उनी दुर्गा प्रसाईं यति बेला देश बनाउँछु, देशमा भएका भ्रष्ट तस्कर घुसखोरीहरूलाई चाहिँ निकालेरै छोड्छु, हटाएरै छोड्छु भनेर बुलन्द आवाज उठाउँदै हिँडिरहेका छन्। तिनै आवाज सुनाउँदै भोलि केपी शर्मा ओलीको यहीँ परतिर घर छ, उसको घर आँगनमा बृहत यहाँनिर कार्यक्रम गर्दैछन्। उक्त कार्यक्रमका लागि यहाँ तयारी भइरहेको छ, हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर स्टेज निर्माणका काम लगभग सकिएका छन्।
केपी ओलीको विरोध गरे होइन, उहाँले गरेका कुकर्मको चाहिँ विरोध गरे हो होइन।
के कुकर्म गर्नुभयो?
उहाँ भ्रष्टाचार गर्नुभयो, देशलाई सक्नुभयो होइन, देशलाई बर्बाद गर्नुभयो, देशलाई बेच्नुभयो, महाकाली बेच्नुभयो होइन, गिरिबन्धु टी स्टेटलाई बेच्न खोज्दै हुनुहुन्छ होइन।
हजुर हजुर
धेरै कुराहरू छ होइन, धेरै फाइलहरू छ, भोलि धेरै फाइलहरू पनि खोल्ने कुरा छ होइन।
हजुर
त्यसैले गर्दाखेरि हामी ओन्ली केपी ओलीको विरोध गरे होइन होइन, उहाँको व्यवहारको, उहाँको कुकर्मको हामी विरोध गरे हो।
हजुर।
र भोलि हामी हाम्रो नागरिक बचाउ महाअभियानको राष्ट्र, राष्ट्रता, धर्म, संस्कृति नागरिक बचाउ महाअभियानको स्थापना दिवस, तेस्रो स्थापना दिवस झापाको दमक नगरीमा पशुहाटमा हामी स्थापना दिवस मनाउन गइरहेछौँ। यस कार्यक्रमको प्रमुख अतिथि हाम्रा केन्द्रीय संयोजक श्री दुर्गा प्रसाईंज्यू आउँदै हुनुहुन्छ।
अतिथि
उहाँले भोलि आएर ठुलो ठुलो भ्रष्टाचारका फाइलहरू खोल्दै हुनुहुन्छ।
तपाईँहरूको अभियानले खोल्ने काम त गर्यो नि, खै त अरू केही गर्न सक्नुभएको छैन, उपलब्धि केही छैन।
आज त्यही फाइलहरू खोलेकोले गर्दाखेरि दुर्गा प्रसाईले आवाज उठाएकोले गर्दाखेरि मान्छे बाँचेका छन् र अझै बाँच्न बाँकी छन्, अझै मान्छेहरू भागिरहेका छन्, अझै हामीसँग सम्पर्क आइरहेका छन्, अझै मान्छेहरू कोही घर छोडेर कोही देश छोडेर भागिरहेछन्, मरिरहेछन्, तर हामीसँग आइरहेछन्। अझै यदि हामीसँग नआउने हो भने अझै मान्छेहरू मर्छन्, अझै भयावह हुन्छ। यो देशमा धेरै भयावह हुनेवाला छ। यदि अझ पनि देशले छिटोभन्दा छिटो यो सरकारले यो आर्थिक पाटोलाई यदि सुदृढ नगर्ने हो भने धेरै मान्छेहरू अझै भयावह, देश अझै भयावह हुने अवस्था छ र धेरै भइसकेको छ।
हजुर,
अहिले मिडियाको कारणले गर्दा, अहिले के के यो मिडियाबाजीले गर्दाखेरि मात्र देश टिकेको छ र मिडियाबाजीले गर्दाखेरि यो ब्याङ्कहरू टिकेको छ र सहकारी टिकेको छ। वास्तव यथार्थ हो भने र के अरे ब्याङ्कहरू सहकारीहरू देशलाई छानबिन गर्ने हो भने सब डुबिसकेको छ, सब चकनाचुर, व्यवसाय उद्योगी सब चकनाचुर, सिसाको घर फुटे जस्तै सबै उद्योगी, देश, व्यापारी, ब्याङ्क, सहकारी सबै फुटिसकेको छ, सबै बर्बाद भइसकेको छ।
तपाईँहरू पनि त्यसरी नै फुटेर अनि अभियानमा जोडिनु भएको।
हामी पनि फुटेर जोडिएका हो, हामी बाँचेको हो, हामी रिकभरी भएको। यिनीहरूले मार्दा मार्दै
तपाईँहरू आफै फुटेको अभियानले चाहिँ कसरी जोड्न सक्नुहुन्छ यति ठुलो नेपाललाई?
हामी बचाउँछौँ, हामी बाँचेका छौँ। अभियानले गर्दा, दुर्गा दाईले गर्दाखेरि हामी बाँचेका छौँ, अभियानले गर्दाखेरि बाँचेका छौँ, अभियानले गर्दाखेरि बाँचाएका छौँ, हामी बाँचेका छौँ, अरूलाई पनि बचाउँछौँ र बाँचेका छन् र बचाउनुपर्छ, अझ पनि आउनुपर्छ। हाम्रो सम्पर्कमा आउनुहोस् तुरुन्त, छिटोभन्दा छिटो हाम्रो सम्पर्कमा आउनुहोस्, होइन भने बाँच्नलाई आउने, बाँच्नलाई आउने, बाँच्नलाई आउने, बाँचिएन भने मर्छन् मान्छे।
किन आउने, किन आउने, के उपलब्धि दिन्छ तपाईँहरूको अभियानले? हजुर ठिक छ, तपाईँहरू तेस्रो वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ, सदा झै बनाउँदै हुन्छ कि कसरी बनाउँदैछ, यसको फरक के पाउँछन् यहाँ?
यो हाम्रो स्थापना दिवस,
तपाईँ बोल्दै गयो नि।
स्थापना दिवस हाम्रो वार्षिक तेस्रो वार्षिक स्थापना दिवस वर्षमा फागुन 1 गतेदेखि सुरु भएको हो।
हजुर हजुर
फागुन 1 गतेदेखि हाम्रो 2079 साल फागुन 1 गतेदेखि सुरु भएको हो, स्थापना भएको।
हजुर
त्यसैले सालौना यो वार्षिक स्थापना दिवस मनाउन हामी योभन्दा 80 सालमा काठमाडौँमा मनायौँ, 79 सालमा फागुन 1 गते काँकरभिट्टामा मनाएको थियौँ होइन।
हजुर। हो रमेशजी, कसरी आउँछन् यहाँ?
केपी ओलीको निकट जिल्ला, केपी ओलीको विकट जिल्लासँग हाम्रो सम्बन्ध र सरोकार रहेन।
पत्याउँछन् यहाँका जनताले तपाईँहरूलाई?
केपी ओलीलाई पत्याउँदैनन्, अब हामीलाई पत्याउँछन् क्या। यो विकल्प नै हामी हो।
के छ महाअभियानमा त्यस्तो पत्याउने?
महाअभियानले उठाएका सम्पूर्ण मुद्दाहरू जति पनि छन् होइन, महाअभियानले उठाएका विषयवस्तुहरू जति पनि छन्, यी विषयवस्तुहरू अहिले राष्ट्रको लागि, यहाँका नागरिकको लागि सान्दर्भिक र यो एउटा यस्तो तितो सत्य हो जुन सत्यलाई स्वीकार्न सकिएन भने देश दुर्घटनामा गइसकेको छ।
हजुर हजुर, दुर्घटनामा कसले पार्यो? तपाईँहरू जस्ता मान्छे त हो नि। कहिले दिन फेरे जस्तै रात फेरे जस्तै पार्टी र झन्डा फेर्दै हिँड्नुहुन्छ, कहिले महाअभियानमा आउनुहुन्छ, भोलि यहाँ भएन भने फेरि अर्कोमा जानु होला।
यो देशलाई हामीले देश र जनताको उन्नति प्रगति चाहेको हो। त्यसको लागि हामीले कुनै दलमा विशेषमा रहेर काम गर्दाको अवस्थामा राम्रो हुँदा त्यसको समर्थन गर्ने हो। हामी नेपाली हौँ, हामी कुनै राजनीतिक दलका झोले झाम्टे भएर बस्न हामी चाहँदैनौँ।
हजुर,
नेपालको उन्नति प्रगति हाम्रो पहिलो मुद्दा हो, नेपालीको उन्नति प्रगति हाम्रो पहिलो मुद्दा हो। त्यसकारणले नेपाली र को प्रगति उन्नति हुने किसिमका विकल्पहरूमा हामी जहिले पनि पछाडि छौँ। अहिले महाअभियान यो देशको सबैभन्दा सशक्त होइन, सबैभन्दा एउटा जनताको आवाज बोलेर नेपाली जनताले नेपालमा बसेर नेपालमै काम गर्न पाउनुपर्छ, नेपाली माटोमा बस्न पाउनुपर्छ, नेपालको नागरिकले नेपालबाट पलायन हुनु पर्दैन, आत्महत्या गर्ने ऋणबाट सारा राज्य आतङ्कबाट चाहिँ नेपाली जनतालाई मुक्त गराउनुपर्छ भन्ने हो।
आफ्नै छोराछोरी विदेश पठाउनुहुन्छ लगानी गरेर, अनि फेरि युवा पठायो पलायन गरायो भन्नुहुन्छ तपाईँहरू। अनि
देशमा रोजगारीको स्थिति सिर्जना नहुँदाखेरिको अवस्थामा मान्छेले के गर्ने त? अब वैदेशिक रोजगार नै खोज्छन् नि त। देशमा रोजगारीको स्थिति सिर्जना भयो भने विदेश गएका हाम्रा छोराछोरीहरू, नेपाली जनताहरू
के यति भन्नु त तपाईँको महाअभियान यदि नेतृत्वमा पुग्यो भने ती विदेशमा भएका लाखौँ युवाहरू जुन विद्यार्थीहरू फर्काउन सक्छ यो अभियानले नेपालमा?
निश्चित रूपमा, किनभने यहाँ उद्योग कल कारखानाहरू स्थापना हुन्छन्, यहाँको भूमि सबै भूमि चाहिँ कल्टिभेटेड हुन्छ होइन, त्यसमा खेतीयोग्य जमिनहरूलाई चाहिँ सबैलाई चाहिँ हामी खेतीमा परिणत गरेर ल्याउँछौँ र यहाँ रोजगारीको वातावरण सिर्जना गर्छौँ। अवस्था र अवसर दुइटै हामी सिर्जना गरिसकेपछि जो मान्छे आफ्नो परिवार छोडेर, आफ्नो बाबुआमा छोडेर विदेशमा गएर बसेको छ, त्यही चिज चाहिँ नेपालमा प्राप्त गर्न थालिसकेपछि ऊ विदेशमा बस्नुपर्ने कारणै रहन सक्दैन। ऊ त स्वतः स्फूर्त रूपमा आफ्नो परिवारसँग आएर हेलमेल गरेर बस्न पाउँछ। त्यो आय आर्जनको बाटो चाहिँ हाम्रो अभियानले तयार पार्छ, त्यसको योजनाहरू छन्।
त्यो किसिमको वातावरण नेपाली र नेपाली जनताले कहिले पाउने, कहिले त्यो चिज लिन पाउने त भनिदिनुहोस् न त आज यहीँबाट। बोलीमा मात्र हो कि साँच्चीकै कार्यमा तपाईँले ल्याउन सक्नुहुन्छ?
नेपाली जनताले सबभन्दा पहिला कुरा के भने हाम्रो बोली र आवाजलाई विश्वास गर्नु पर्यो। हामी भोलि यो देशमा गणतन्त्र पछि
तपाईँहरू जस्ता मान्छेले बोलेकै कुरा विश्वास गर्दा गर्दा त जनता आज डुबे त नि।
हामीले
काम गरेर देखाउनुहोस् न।
अहिलेसम्म राज्य संयन्त्रमा नरहँदा नरहँदैको अवस्थामा पनि हामीले गरेका राज्यले गर्नुपर्ने हजारौँ काम छन्, हजारौँ काम हामीले गरेर यो कुरा प्रमाणित गरिसकेका छौँ। हामी निस्वार्थ भावनामा देश सेवाप्रति, देशप्रति, देशको राष्ट्रियताप्रति, देशको धर्म संस्कृतिप्रति हामी यति कटिबद्ध छौँ। हामीमा कुनै किसिमको लोभ लालसा छैन। हामी त अहिले पनि भन्छौँ हामीलाई सरकारमा बस्ने इच्छा छैन, हामीले उठाएका मुद्दा सरकारले सुरु गरोस् काम गर्न, हामी ताली पड्काएर उसको पछाडि हिँड्छौँ। तर विडम्बना के छ भने चुर्लुम्म भ्रष्टाचारमा डुबेको यो सरकार भ्रष्ट नेताहरूको पृष्ठपोषण गरेर, भ्रष्ट बिचौलियाहरूको पृष्ठपोषण गरेर नेपाली जनतालाई चाहिँ अहिले दुःख दिएको अवस्थामा हामी नेपाली जनताको जीवनस्तर माथि उकास्नका लागि, नेपाली जनतालाई अगाडि ल्याउनका लागि, नेपाली जनताको उन्नति प्रगतिको लागि, नेपालको सौन्दर्यतालाई अझ मोहक दिनको लागि हामी अभियानमा जोडिएर नेपाली जनतालाई अहिलेको परिस्थितिमा नेपालमा नेपालीको अधिकार छ, नेपालमा विदेशीको अधिकार छैन, नेपालमा नेपालीले रोजगारी पाउनुपर्छ, नेपालमा नेपाली बाँच्न पाउनुपर्छ भन्ने विशाल हाम्रा नाराहरू छन्। हामी त्यही नारामा काम पनि गर्छौँ, त्यो हाम्रो एजेन्डा हो।
ठिक छ, भोलि यो मैदानमा होइन ल भनिदिनुहोस् कति जति मान्छे आउँदैछन् यहाँनिर, गनेर भनिदिनुहोस्।
हामीले यो मैदानमा 1 लाख मान्छे उतार्ने हाम्रो लक्ष्य, तर हामीले अहिले सर्वेक्षण गर्दाखेरि त्योभन्दा ठुलो सङ्ख्यामा चाहिँ यहाँ
होइन, झापा जिल्लामा 1 लाख मान्छे छैन होला, कसरी भन्दै हुन्छ? यो गफ भएन, कसरी पत्याउने 1 लाख मान्छे ल्याउँछु भन्दा?
होइन। यो कुरा के हो भने यो हाम्रो अभियानको वार्षिक उत्सव पनि हो।
हजुर,
यो आमसभाभन्दा पनि यो हाम्रो एउटा दोस्रो वर्षमा हामीले काम गरेर उपलब्धिहरू हासिल गरेका कुरा होइन, त्यसबाट जनताहरू चाहिँ यति उत्साहित छन् नेपाली जनता हाम्रा विभिन्न जिल्लाका 77वटा जिल्लाका अभियानका कार्यकर्ताहरू पनि यो समारोहमा उपस्थित हुनुहुन्छ।
भनेपछि देशभरिबाट आउँदै हुनुहुन्छ 1 लाख जनता वार्षिक उत्सव मनाउन, दमक हल्लाउँदै हुनुहुन्छ भोलि।
देशभरिबाट एकदम नेपाल हामी दमक अब भोलि यो होइन, हामी कुनै व्यक्ति विशेषसँग लाग्दैनौँ।
के हो केपी शर्मालाई चेतावनी हो, देखाउनको लागि हो? अनि
हामी व्यक्तिको चरित्र र आचरणप्रति त्यसको विरोधमा लाग्छौँ। नेपाल र नेपालीको उन्नति प्रगति गराउनुपर्ने एउटा नैतिक जिम्मेवारी र दायित्व र पदीय दायित्व बोकेका मान्छेहरू भ्रष्टाचारमा चुर्लुमुट्टु भइसकेपछि हामीसँग उनीहरूको विद्रोहमा गर्नुभन्दा अर्को विकल्प छैन। किनभने नेपाल त सिद्धिँदैछ, नेपाली सिद्धिँदैछन्। भोलि जमिन रहला, नेपाली रहँदैनन्। त्यो अवस्थामा यो देशलाई नेपालीले नै भराभरा बनाएर नेपालको सुन्दर शान्त विशाल नेपालभित्र नेपाली बस्ने वातावरण हामी सिर्जना गर्न लागिरहेछौँ।
ठिक छ, अन्तिममा छौँ। तेस्रो वार्षिक उत्सव सम्पन्न गर्दै हुनुहुन्छ, समग्रमा भनिदिनुहोस् कसरी मनाउँदै हुनुहुन्छ वार्षिक उत्सव, अन्तिममा के भन्नुहुन्छ समग्रमा भनिदिनुहोस्।
हाम्रो के छ भने यो वार्षिक उत्सव हाम्रो एउटा हामीले 2 वर्षको विभिन्न उतार चढाव
इन्डियाका नरेन्द्र मोदी राजा प्रमुख अतिथि ल्याउने भन्ने कुरा पनि सुन्दै त यो के हो, यसको बारेमा भनिदिनुहोस्।
होइन, त्यस्तो कुराको आधिकारिक पुष्टि हामीले गरौँ नगरुन्जेलसम्म त्यो हल्लाको भरमा लाग्नु पनि हुन्न। यसको आधिकारिक पुष्टि हामीले गरेका छैनौँ कुनै ठाउँबाट पनि, होइन यो हो यो हो भनेर भनेका पनि छैनौँ।
हजुर।
तर कुरा के हो भन्दाखेरि हाम्रो अभियान नेसनल्ली मात्रै नभएर इन्टरनेसनली पनि पपुलर छ। किनभने हामीले उठाएका मुद्दाहरू चाहिँ अहिलेका यी सबै खाले भन्दा पनि विशेष किसिम जनतामा केन्द्रित मुद्दा भएको हुनाले हामी यो अभियानबाट तेस्रो वर्षमा अझ सशक्त रूपमा, तेस्रो वर्षमा नेपाली जनताको जीवनस्तर उठाउनलाई सशक्त रूपमा प्रस्तुत भएर यो देशको जनताको, यो देशको उन्नति प्रगतिमा हामी चाहिँ सहभागी हुनेछौँ। र म आम जनता, सर्वसाधारण जनतालाई भोलिको हाम्रो कार्यक्रममा एकदम कुनै आग्रह पूर्वाग्रह नराखिकन यो देश र जनताको लागि गरिने कार्यक्रम भएको हुनाले सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालभरिबाटै विशेष गरेर झापा जिल्लाबाट यो कार्यक्रममा सहभागी भई यो कार्यक्रमको शोभा बढाइदिनु हुन म विनम्रता साथ अनुरोध गर्न चाहन्छु। धन्यवाद।